ग्रहराज्यं प्रयच्छन्ति ग्रहराज्यमरन्ति च ग्रहै व्याप्तमिदं सर्वं त्रैलोक्य सचराचरम्। सूर्यादि नवग्रह मनुष्यत्वका शरीरमा स्थित हुनुहुन्छ। सम्पूर्ण मनुष्यत्वका शरीरमा स्थित हुनुहुने उनी सूर्यादि नवग्रहका चरणकमलमा शतपथ नमन गर्दै ज्योतिष संसार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदाझैँ आज पनि दैनिक राशिफल लिएर यहाँकै घर आँगनमा बिहानको बिनबिनसँगै सामाजिक सञ्जाल मार्फत उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल आषाढ 4 गते बुधबार, तदनुसार 18 जुन 2025, सप्तमी तिथि 13 घडी 40 पल उपरान्त अष्टमी तिथि प्रारम्भ हुनेछ। पूर्वभाद्र नक्षत्र 42 घडी 8 पल उपरान्त उत्तर भाद्र नक्षत्र प्रारम्भ हुनेछ। विष्कुम्भादि योगमा विष्कुम्भ योग, बलादि करणमा वायवकरण। आज बिहान सूर्योदय 5 बजेर 10 मिनटमा भयो भने सूर्यास्त साँझ 7 बजे हुनेछ। दर्शक महानुभाव, आज बुधबार, चन्द्रमा कुम्भ राशिमा। यो त भयो आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा आजको दिन यहाँको के कसरी बित्दैछ आउन सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, आयार्जनमा वृद्धि भएर जानेछ। सामाजिक कार्यमा समय व्यतीत हुने देखिन्छ। आकस्मिक रूपमा पारिवारिक सरसहयोगले नयाँ कार्यको थालनी हुने योग छ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। वृष राशि, आजको दिनमा शैक्षिक क्षेत्रमा बाधा आउने देखिन्छ। सामाजिक कार्यमा बाधा आउनुका साथसाथै गरिरहेको काममा समेत ढिला सुस्ती भएर जाने योग छ। प्रेमी प्रेमिकाबीच मनमुटावको सृजना हुने योग छ। स्वास्थ्यमा गडबड आउने हुँदा खानपानमा विचार पुर्याउनुहोला। मिथुन राशि, झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। स्थायी सम्पत्तिमा वाद विवाद बढेर जाने योग छ। लामो समयदेखि गरिरहेको काममा बाधा आउनुका साथसाथै प्रेमी प्रेमिकाबीच कलह बढेर नजाला भन्न सकिँदैन। कर्कट राशि, व्यापार व्यवसायबाट राम्रै आम्दानी गर्न सकिनेछ। लामो समयदेखि फँसेको धन उठ्न सक्ने सम्भावना बढेर गएको देखिन्छ। लेखन शैलीमा तीव्रता आउनेछ। जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। आजको दिनमा भोज भतेरमा समेत सामेल हुने अवसर जुट्नेछ। सिंह राशि, अध्ययन अध्यापनमा सफलता प्राप्त हुने योग छ। प्रशासनिक काममा सुधार भएर जानेछ। नयाँ कार्यको थालनी हुनुका साथसाथै दाजुभाइबाट प्राप्त सरसहयोगले काममा समेत सफलता प्राप्त नहोला भन्न सकिँदैन। रोकिएका कामहरू पुनः सञ्चालनमा आउनेछन्। कन्या राशि, गरिरहेको काममा बाधा आउनेछ। व्यापार व्यवसायमा घाटा बेहोर्नु पर्नुका साथसाथै मुद्दा मामिलामा फसिने योग छ। विश्वास गरेका साथीभाइबाट धोका पाइनुले मानसिक तनाव नबल्ला भन्न सकिन्न। आजको दिनमा सजगताका साथ अगाडि बढ्नुहोला। तुला राशि, पैतृक सम्पत्तिमा वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। राज्य पक्षबाट कष्टता पाइने योग छ। अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नुपर्ने योग छ। स्वास्थ्यमा गडबड आउने हुँदा खानपानमा विचार पुर्याउनुहोला। वृश्चिक राशि, धार्मिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। शैक्षिक क्षेत्रमा उन्नति भएर जाने योग छ। काममा भएको लगनशीलता र व्यापार व्यवसायमा भएको प्रगतिले ठुला व्यक्तिको पनि प्रशंसनीय पाइनेछ। भोज भतेरोमा सामेल हुने अवसर नजुट्ला भन्न सकिँदैन। धनुराशि, सेयर कारोबारबाट राम्रै आम्दानी गर्न सकिनेछ। लामो समयदेखि चल्दै आएको विवादको अन्त भएर जानेछ। नयाँ कार्यको थालनी हुनाले काममा उत्साह उमङ्ग बढ्नुका साथसाथै सबैको विश्वास जित्न सकिनेछ। सौन्दर्यमा मन जाने देखिन्छ। मकर राशि, थोरै कुरामा पनि वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। गरिरहेको काममा बाधा आउनेछ। शारीरिक आलस्यता बढेर जाने देखिन्छ। नशा सम्बन्धी समस्याले सताउनुका साथसाथै आँखा सम्बन्धी समस्याले समेत सताउने योग छ। दाजुभाइमा वाद विवादको सृजना हुनेछ। कुम्भ राशि, सामाजिक काममा भएको लगनशीलताले सबैको विश्वास जित्न सकिनेछ। लेखन शैलीमा तीव्रता आउनेछ। व्यापार व्यवसायमा प्राप्त सफलताले सबैको प्यारो बन्न सकिनेछ। आजको दिनमा काममा वृद्धि भएर जाने देखिन्छ। कुम्भ राशि। अन्तमा मीन राशि। आफन्तमा कलह बढेर जाने योग छ। मान सम्मानमा आघात पुग्नेछ। लेखन शैलीमा कमी आउनुका साथसाथै अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नुपर्ने योग छ। सजगताका साथ अगाडि बढ्नुहोला। हस्त दर्शक महानुभाव, यो भयो तपाईँहरूको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, हामी यही कामना गर्न चाहन्छौँ। भन्दै कार्यक्रमबाट म ज्योतिष पनि प्रमोद भट्टराई पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्। हस्त नमस्कार, शुभ प्रभात।